यस निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको पक्षमा आएको सुनामीले सबैभन्दा बढी क्षति कसैलाई गरेको छ भने ती नेपालका कम्युनिस्ट पार्टीहरूलाई नै हो। दुई तिहाई नजिक रहेको रास्वपाको परिणामले नेपालका कम्युनिस्ट पार्टी र आन्दोलनलाई इतिहासकै सबैभन्दा ठूलो धक्का दिएको छ। शक्तिशाली भनिएका लाल किल्लाहरूमा रास्वपाले आफ्नो झन्डा गाडेको छ भने 2048 सालदेखि निरन्तर कम्युनिस्टहरूले जित्दै आएका पकड क्षेत्रहरूमा लज्जास्पद हार बेहोरेका छन्। नेपालका संसदीय निर्वाचनमा सधैँ 40देखि 50% मत ल्याउने कम्युनिस्ट विचारधाराका पार्टीले अहिले 20% भन्दा कम मत प्राप्त गरेका छन्। कुनै समय कम्युनिस्टहरूको जगजगी रहेको काठमाडौँ उपत्यकाका 15वटै क्षेत्रमा रास्वपाले क्लिन स्वीप गर्दा नेपालको कम्युनिस्ट आन्दोलनको उद्गम स्थल मानिने कोशीमा रास्वपापछि 4 महिना अघि उदाएको श्रम संस्कृति पार्टीले एमाले र नेकपाभन्दा बढी मत पाएको छ। यसले आफ्नो पुरानो हैसियत जोगाउन नसकेका कम्युनिस्ट पार्टी आन्दोलन र विचारधाराको भविष्यमाथि नै गम्भीर प्रश्न उठाएको छ।
अहिले नेपाली जनताले हामीलाई हो भुइँमा बस्न, पिर्कामा बस्न, जनताको तहमा जाऊ र तिम्रो वर्ग चिन्तन र वर्ग आधार क्रमशः तिमीले घुमाएका थियौ, वर्गीय पक्षता घुमाएका थियौ, दलाल लोकसभा पुँजीवाद अन्तर तागतसँग चाहिँ सम्झौता गर्दै थियौ र कुशासन जनताले भनिरहेको थियो तिमीले पत्याउँदै थिएनौ, भ्रष्टाचारको एउटा ठुलो फ्रेस थियो त्यसलाई तिमीले नियन्त्रण गर्न सकेनौ, तिमी चट्टाइमा गएर सचेर आऊ भनेर जनताले जुन हामीलाई जनादेश दिएका छन्। हामी कम्युनिस्टहरू के विश्वास गर्छौँ भने मदन भण्डारीको प्रकाशभित्र र मदन भण्डारी भन्नुहुन्छ एउटा सर गरिब रहेसम्म यो भुरु धरातल एउटा सर गरिब मार्क्सवाद जिउँदै हुनुहुन्छ, एउटा भोका नाङ्गा रहेछन् मार्क्सवाद जिउँदै हुनुहुन्छ।
कुनै समय यस्तो पनि थियो जति बेला नेपालको शक्ति केन्द्रमा कम्युनिस्टहरूकै शासन चल्थ्यो, चाहे त्यो 2051 सालको पहिलो कम्युनिस्ट सरकार होस् वा 2064 सालको संविधान सभा वा 2074 पछिको वाम एकताको सरकार, कम्युनिस्ट पार्टीहरूले सधैँ बलियो जनादेश पाएका थिए। 2015 सालको पहिलो आम निर्वाचनमा 4 सिटमा सीमित बनेको तत्कालीन कम्युनिस्ट पार्टीले प्रजातन्त्र स्थापनापछि 2051 सालको मध्यावधि चुनावमा 208 मध्ये 88 सिट जितेर नेपालमा पहिलो कम्युनिस्ट सरकार बनायो। यस्तै 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा सशस्त्र विद्रोहबाट आएको तत्कालीन नेकपा माओवादी, एमाले लगायत सबै कम्युनिस्ट पार्टीले कुल 601 मध्ये 368 सिट हात पारेका थिए। यति मात्र नभई 2074 सालको आम निर्वाचनबाट वामपन्थी गठबन्धन 275 सिट मध्ये 174 सिटसहित दुई तिहाई बहुमत नजिकै पुगेको थियो। यस्तै 2079को निर्वाचनमा पनि नेकपा एमाले सहित तत्कालीन माओवादी, तत्कालीन एकीकृत समाजवादी, नेमकिपा, राष्ट्रिय जनमोर्चा र स्वतन्त्र गरी 5 कम्युनिस्ट पार्टीहरूले कुल 125 सिट ल्याएका थिए। तर अहिलेको निर्वाचन परिणाम भने विगतभन्दा शर्मनाक अवस्था आएको छ। प्रत्यक्षतर्फको 165 सिटमध्ये नेकपा एमालेको 9 र 26 बढी वाम घटक मिलेर बनेको नेकपाको 8 गरी कुल 17 सिट मात्र कम्युनिस्ट पार्टीको पक्षमा आएको छ। यसमा समानुपातिक तर्फको सिट टुङ्गो लाग्न बाँकी छ। यस्तै 2048 सालदेखि अहिलेसम्म जित्दै आएको नेपाल मजदुर किसान पार्टी नेमकिपाले भक्तपुर 1मा आफ्नै किल्ला जोगाउन सकेन। यस्तै सधैँ संसदमा उपस्थिति जनाउँदै आएको चित्रबहादुर केसी नेतृत्वको राष्ट्रिय जनमोर्चाले समेत यस निर्वाचनमा आफ्नो हैसियत बनाउन सकेन। यस्तै जनार्दन शर्मा नेतृत्वको प्रलोपाले पनि लज्जास्पद हार बेहोर्यो। यसले के देखाउँछ भने विगतमा पाएको जनादेशलाई जनताकै निम्ति समर्पित गर्नुको सट्टा सत्ता स्वार्थको चलखेलमा सीमित राखिएको थियो। टुटफुट र गठबन्धनका खेलहरूले जनताका मुद्दालाई ओझेलमा पार्दा कम्युनिस्ट राजनीति पार्टी र नेतृत्वकै लडाईँमा मात्र सीमित भएको देखिन्छ।
पछिल्लो परिणामले चाहिँ अब पनि फेरि वामपन्थी कम्युनिस्टहरू छुट्टा छुट्टै यसो बनाएर बस्छौँ भन्ने कुराले चाहिँ यो हामी कोही पनि नरहने स्थिति हो। त्यसैले मलाई लाग्छ अब नेपालको आवश्यकता वामपन्थीहरूको बिचमा एकता, देशभक्त लोकतन्त्रवादीहरूको बिचमा संयुक्त मोर्चा गरेर गयो भने मात्रै हाम्रा त्याग, तपस्या र बलिदान, जीवनको बलिदान गरेर गएका शहीदहरूको समेत पनि हामी सपना र आकाङ्क्षालाई पुरा गर्ने एउटा ऐतिहासिक मोडमा आएका छौँ।
अहिले वरिष्ठ कम्युनिस्ट नेताहरूमध्ये पुष्पकमल दाहाल प्रचण्डले मात्रै जित हासिल गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीसहित प्रभावशाली पदाधिकारीदेखि माधव नेपाल लगायतका नेताहरू संसद बाहिरै रहेछन्। एमाले अध्यक्ष केपी शर्मा ओलीसहित प्रभावशाली पदाधिकारीदेखि माधव नेपाल लगायतका नेताहरू संसद बाहिरै रहनेछन्, जसले गर्दा संसदमा कम्युनिस्टहरूको प्रतिनिधित्व न्यून देखिनेछ। यस्तै पछिल्लो समय नेपालमा वामपन्थी विचारधारा र नेताहरूप्रति घट्दै गएको जनविश्वासले यिनीहरूको भविष्यमाथि नै सङ्कट देखिन थालेको छ। नेपालका कम्युनिस्ट पार्टीहरूको यो पतन केवल एउटा चुनावी हार मात्र होइन, यो सत्ताको अहंकार, निरन्तरको गुटबन्दी र वैचारिक विचलन विरुद्ध जनताले दिएको निर्मम दण्ड हो। विपन्न जनताको मुक्तिको सपना बाँडेर सत्ताको सिँढी उक्लिएका नेताहरू जब आफ्नै सुविधा र स्वार्थको आहलमा डुबे, तब जनताले वैकल्पिक शक्तिको रूपमा रास्वपालाई उभ्याएर लाल किल्लाहरू भत्काइदिएका छन्। यो जनमत कम्युनिस्ट आन्दोलनका लागि अन्तिम र गम्भीर चेतावनी हो। यदि अझै पनि गल्ती स्वीकारेर निर्मम आत्मआलोचना र अमूल्य रूपान्तरणको बाटो हिँड्यो भने नेपालमा कम्युनिस्ट पार्टीहरू इतिहासको पानामा सीमित नहोलान् भन्न सकिन्न। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।